हेलो एभ्रिवान, लासो फ्याफुल्ला सबैजनालाई र तपाईँहरूलाई स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। र यो भ्लग पनि मेरो एकदमै ढिलो पोस्ट हुँदैछ। यो चाहिँ 19 तारिकको भ्लग हो र आज चाहिँ हामी जाँदै थियौँ दीक्षान्तको स्कुल। दीक्षान्तको के भन्छ स्कुलमा अलिकति काम पनि थियो, प्लस हाम्रो त्यो सामानहरू पुऱ्याउनु पनि थियो। हामीले चाहिँ स्कुलकै छेउमा रुम लिएको छौँ नि त, त्यही भएर चाहिँ हामी जाँदै थियौँ। र अहिले चाहिँ हामी यताबाट के भन्छ सालबारी भएर अलिकति अगाडिबाट यताबाट खप्रेल मोड, यहाँबाट चाहिँ डाइरेक्ट खप्रेल बजार पुग्दो रहेछ नि त। अन्त यो बाटो चाहिँ हामी हिँडेको थिएनौँ, त्यही भएर आसेङ र आङी पनि हामीसितै जानुहुँदैछ, हामीलाई बाटो चिनाउँदै अनि नानीको स्कुलहरू हेर्नु, रुमहरू हेर्नु भनेर। र यहाँ चाहिँ यति हरियाली है, यति शान्ति थियो, यति पिस थियो है यो बाटो चाहिँ। अब कस्तो शान्ति नि, अब गाडी पनि त्यस्तो छैन, बाटो पनि एकदमै मजाको है, सललल बग्ने। अन्त मजा आयो यो बाटो जाँदाखेरि चाहिँ, ट्राफिक पनि थिएन। त्यसपछि चाहिँ हामी स्कुल आइपुग्यौँ, स्कुलको कामसाम गऱ्यौँ है। अन्त हामीले चाहिँ भट्टाभट र दीक्षान्त चाहिँ एकदमै खुसी भइरहेको थियो र आउने बित्तिकै यहाँ हेर्नु सक्नुहुन्छ, ऊ चाहिँ त्यहाँ खेल्नु जाने, त्यहाँ खेल्ने कुरो के केहरू थियो नि त, त्यहाँ जाने भनेको भनेको थियो है। अन्त पहिला चाहिँ हामीले पहिला स्कुलको भित्रको काम गऱ्यौँ, त्यसपछि चाहिँ उसलाई यहाँ खेल्नु ल्यायौँ है। यहाँ मजाले खेलेको, आउनै नमानेको है, खेलेको खेलेको गरेको ऊ चाहिँ है। एकछिन चाहिँ उसलाई खेलायौँ, त्यसपछि चाहिँ हामी चाहिँ फेरि लाग्यौँ रुम, सरी, रुम गयौँ। रुम गएर रुममा पनि सबै सामानहरू राख्यौँ है, फिक्स चाहिँ गरेनौँ हामीले, सामानहरू छोडिराख्यौँ, किनभने त्यहाँ रुमको चाहिँ अलिकति काम बाँकी नै थियो। त्यही भएर चाहिँ हामीले सामान मात्रै राखिराखेर चाहिँ हामी लाग्यौँ फेरि घर। घर आउँदाखेरि चाहिँ आङीहरू चाहिँ जानुभयो, आङीहरूलाई छोडेर हामीले घर आयौँ। त्यसपछि स्वामीनाथको काम थियो फेरि अलिकति जङ्सनमा, अन्त हामी बुढाबुढी लाग्यौँ जङ्सनतर्फ। जङ्सनमा जाँदाखेरि पनि बाटोमा त त्यही हो, ट्राफिक त जहाँ पनि जाऊ ट्राफिकले त कहिले छोड्दैन। र यो ट्राफिकमा चाहिँ हामीले जाम लिएर आएर के भन्छ ब्रेड लिएर आएर खाँदाखेरि चाहिँ यो जाममा ठिकै हुन्छ है। अनि त्यसपछि चाहिँ फेरि हामी कामसाम सकिसकेर घर आएको। घर आउँदा चाहिँ छोरा यहाँ हेर्नुहोस् न बसिरहेको रहेछ है। अनि हामीले चाहिँ छोरालाई नलगी गएको थियो नि त है। त्यहाँनिर आङीहरू चाहिँ प्याकिङ गर्नुहुँदैछ र आङीहरूको पनि प्लान भएछ है हामी पनि जाने घर भनेर। आज चाहिँ, हिजो मेरो टर्न थियो टाउको दुख्ने भन्दाखेरि चाहिँ आज चाहिँ आङीको टर्न, बिचरा टाउको दुखेर ऊ आङी आज स्यालाक्कै भइरहेको थियो है। अन्त तर पनि सबै सामानहरू जबरजस्ती भए पनि प्याक गर्नु हुँदै थियो, किनभने के भन्छ आज नै हामीसितै जाने भनेर। त्यसपछि चाहिँ हामी आइपुग्यौँ घर र घरमा चाहिँ फेरि छोरा आएको खुसीमा चाहिँ बाजेले ल्याउनु भएछ भाले र स्वामीनाथले चाहिँ यहाँ मजाले भालेलाई सेक्नु हुँदै थियो है, सेक्नु त के पोल्नु हुँदै थियो। आज चाहिँ यहाँ लाइटै थिएन र हाम्रो चाहिँ आज भयो क्यान्डल लाइट डिनर। सो कस्तो लाग्यो मेरो मिनी भ्लग कमेन्टमा भन्नुहोस् होला। Thank you for watching.